कान्तिपुर टेलिभिजनमा आजदेखि कार्यक्रम मुख्यमन्त्रीसँग कान्तिपुर प्रसारण हुँदैछ। बलियो प्रदेश समृद्ध देश भन्ने नारा सहित प्रसारण हुन लागेको कार्यक्रम मुख्यमन्त्रीसँग कान्तिपुरको पहिलो अंकमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहसँगको कुराकानी प्रस्तुत हुनेछ। कार्यक्रममा उठेका विषय सहितको एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले संघले पर्याप्त अधिकार प्रत्यायोजन नगर्दा प्रदेश सरकारले सोचे अनुरूप काम गर्न नसकेको गुनासो गर्नुभएको छ।
अहिले सङ्घीय मानसिकताबाट ग्रसित भएर यस किसिमको परिस्थिति अधिकार प्रत्यायोजन नगर्ने, हस्तान्तरण नगर्ने, अधिकार नदिने हो कि भन्ने पनि एकातिर छ। अर्कोतिर म के हेर्दैछु भने अहिले आएर यो अधिकार दिने कुरामा पनि स्मुथली स्टेप बाई स्टेप दिन खोज्या हो कि त सङ्घले अधिकार ह्वात्तै दिँदाखेरि त्यसको कतै मिसयुज त हुने होइन भन्ने पनि कता कता देख्दैछु।
संविधानको मर्म र जनभावना अनुसार अधिकार प्रत्यायोजन भए मात्रै प्रदेश र पालिकाले प्रभावकारी काम गर्न पाउने उहाँको भनाइ छ।
घुस नखाएको कारणले यस्तो भयो भन्नुभयो। म तपाईँहरूको मिडिया मार्फत भन्छु, मलाई तथ्य प्रमाण ल्याइदिनुहोस्, मैले कारवाही गर्न सकेन भने म यो कुर्सीमा एक मिनट बस्दैन। त्यो मेरो दावा हो, विश्वास हो। त्यस कारणले कुरा के हो भने यो समग्र प्रदेश बनाउने सन्दर्भमा मैले अथवा अहिलेको मन्त्री परिषदले मात्रै होइन, सबैमा ऊर्जा हुन जरुरी छ, नागरिकले सचेत गराउन पनि जरुरी छ।
बिहिबार राति 9 बजे प्रसारण हुने कार्यक्रम मुख्यमन्त्रीसँग कान्तिपुर कार्यक्रममा मुख्यमन्त्री शाहले संविधान बमोजिमका अधिकार हस्तान्तरण गर्न पनि संघीय सरकारले आनाकानी गरिरहेको गुनासो गर्नुभयो। कार्यक्रममा सहभागी सुदूरपश्चिम प्रदेशसभाका विभिन्न दलका नेताहरूले पनि संघीय संरचनामा गएको लामो समयसम्म पनि प्रदेश सरकार बलियो हुन नसकेको, अधिकार प्रत्यायोजनमा समस्या देखिएकोमा असन्तुष्टि जनाए।
हामी यति धेरै परनिर्भर सङ्घमुखी भएका छौँ कि सानोभन्दा सानो निर्णय पनि हामी गर्न सक्दैनौँ, प्रदेशमा गर्न सक्दैनौँ। यो पटकको दोस्रो कार्यकालको लागि मैले माननीय मुख्यमन्त्रीज्यू लगायत सबै मन्त्रीज्यूहरूलाई पनि भन्न चाहन्छु, ससानो निर्णयको लागि पनि यहाँहरू चाहिँ काठमाडौँ धाउनुहुन्छ र सिंहदरबारभित्र बस्नेहरूले यही खोजिराखेका हुन्।
यस्तै स्थानीय नागरिकले प्रदेश सरकारलाई अझ बलियो बनाउन तथा नागरिकका गुनासाहरू सम्बोधन हुने गरी काम गर्न मुख्यमन्त्रीलाई सुझाव दिए।
प्रदेशलाई समृद्ध बनाउनको लागि तपाईँहरू पहिला तयार हो कि होइन भन्ने पहिलो प्रश्न। यदि तयार हो भने सङ्घमा पनि हाम्रै पार्टीको के अरे प्रधानमन्त्री अथवा गृहमन्त्री हुनुहुन्छ, उहाँहरूलाई प्रदेशलाई पूर्णत रूपमा अधिकार नदिने हो भने हामी प्रदेशको मन्त्री मुख्यमन्त्री बन्दैनौँ भनेर भन्न सक्नुहुन्छ कि हुन्न?
गएको वर्ष प्रदेश सरकारले 5 करोड रुपियाँ चाहिँ कोल्ड स्टोर लागि निकासी गर्नुभयो र हामीले टेन्डर हाल्यौँ र 5 करोड सरकारले प्रदेश सरकारले हालेपछि 5 करोड नौजीवनले पनि हाल्छ र 10 करोडको हामीले चाहिँ प्रदेश सरकारको देखिने खालको काम गर्न खोज्यौँ। त्यहाँ कमिसनको कुरा आयो, कमिसन हामीले दिन सकेनौँ, त्यो बजेट फ्रिज भएर गयो।
मुख्यमन्त्रीसँग कान्तिपुर कार्यक्रम हरेक बिहिबार राति 9 बजे कान्तिपुर टेलिभिजनमा प्रसारण हुनेछ।